भोलिको भविष्यका लागि, भोलिको हाम्रो सुन्दर भविष्यका सुरक्षा गर्नको लागि हामीले अहिले नै आफ्नो ठाउँबाट योजना बनाएर हामी आफू सबैलाई त्यो जुन सुन्दर भविष्य निर्माणको कल्पना छ, त्यो कल्पना हामीले अहिले नै सुरुवात गर्नुपर्ने हाम्रो अवस्था छ। त्यसैले म तपाईँहरूका बिचमा यति भनौँ, हामी जो जहाँ छौँ त्यो त्यो ठाउँबाट यो ठाउँको समृद्धिका लागि र हाम्रो प्रगति र उन्नतिका लागि हामीले सब मसिनो ढङ्गले, मिहिन ढङ्गले हामीले छलफल चलाउनु आवश्यक छ र यो छलफलको माध्यमद्वारा हामीले ती कार्ययोजना कार्यक्रम हामीले तय गर्नुपर्नेछ। कार्ययोजना कार्यक्रम तय गरिरहँदा यसले पार्ने विभिन्न सामाजिक प्रभाव, यसले पार्ने यो ठाउँ र समग्र समाजलाई पार्ने प्रभावका बारेमा पनि तपाईँहरूले त्यत्तिकै ख्याल गर्नुपर्नेछ भन्ने कुरा म तपाईँहरूको बिचमा विनम्र साथ अनुरोध गर्न चाहन्छु। म यति भनौँ, अहिले भर्खर मात्रै अस्ति मात्रै नेपाल सरकारले 100वटा गन्तव्य स्थान तय गरेको छ। 100वटा गन्तव्य स्थान तय गर्दा 4वटा गन्तव्य स्थान कैलालीमा नै परेको म तपाईँहरूलाई यो खुसीको खबर सुनाउन चाहन्छु, जो तपाईँहरूले सुनि पनि सक्नुभएको छ, पढ्नुभएको छ। र त्यसमध्येको 3टा गन्तव्य स्थानका सन्दर्भमा म आफै प्रत्यक्ष रूपमा त्यसमा लागिरहेको छु, लागेको थिएँ र तपाईँको जति बेला पनि त्यो 3 ठाउँलाई गन्तव्य स्थान बनाउने कुरामा मेरो ठाउँबाट महत्त्वपूर्ण मैले भूमिका खेलेको छु भन्ने कुरा म यसलाई कुनै बिना हिचकिचाहट भन्न सक्छु। तपाईँहरूको टिकापुरको पार्क बेवारिसे जस्तै थियो। टिकापुर पार्कभित्रका ती जुन घरहरू थिए, ती घरभित्र प्रवेश गर्दा साँच्चैभन्दा दयालाग्दो अवस्था थियो। त्यहाँ भत्किएर अनि त्यो साँच्चैभन्दा जीर्ण अवस्थामा थियो र त्यसै गरी त्यो बेवारिसे जस्तै र कर्णाली नदीको भँगाला पस्ने, त्यसलाई डुबान हुने लगायतका यावत समस्याहरू थियो। के अरे पैसा बजेटको अभाव लगायतका त्यसको संरक्षणका लागि चाहिने जे जे चिज हो त्यसको अभाव लगायतका विषयहरू थिए। त्यसै गरी यसपालि अझै घुम्दै जाँदा मलाई साँच्चै भन्दा त्यो शिव मन्दिर भन्ने अझै प्राचीन शिवलिङ्ग त्यति ज्ञान थिएन, त्यो समेत हेरियो। अनि डल्फिन जो संरक्षण गर्नुपर्ने डल्फिनका सन्दर्भमा त्यसलाई हेरियो र यसको समग्र योजना बनाएर यसलाई कैलालीको टिकापुरलाई यसलाई टिकापुरको सर्किटभित्र हाल्नुपर्छ भन्ने हामीलाई लाग्यो। माननीय पर्यटन तथा संस्कृति मन्त्रीज्यूसँग यसका बारेमा छलफल भयो र आज त्यो टिकापुर सर्किटभित्र परेको छ। यस अर्थमा म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यसै गरी अर्को भनेको बर्दगोरिया, यहाँ यो खास गरी थारू समुदायको आस्थाको पुञ्ज, धार्मिक आस्थाको धरोहर। अनि माघीको बेला त्यहाँ सम्पूर्ण धर्मावलम्बीहरू थारू जातिहरू त्यसलाई महत्त्वका साथ मनाउने एउटा उहाँहरूको धार्मिक स्थल। त्यसमा म गएँ, हेरेँ, केही पनि छैन, बर्दगोरिया बाहेक अरू केही पनि भन्दैन। त्यहाँको गुरुवाहरूसँग बसेँ, त्यहाँका अगुवाहरूसँग धेरैचोटि बसेपछि अन्तर्क्रिया गरेपछि हेरेँ, अनि के हो यो बर्दगोरिया भन्दै जाँदा त्यसको अन्वेषण गर्नुपर्ने, त्यसको अनुसन्धान गर्नुपर्ने खाँचो देखियो र त्यहाँ हेर्दा धेरै कुराहरूको आवश्यकता भएपछि यसलाई अब गन्तव्य स्थान बनाउनुपर्छ भन्ने लाग्यो। यसका लागि पहल प्रयत्न गरियो र त्यो बर्दगोरिया मात्रै होइन, बर्दगोरिया भनेर दुनियाँका अनि त्यसपछि धर्मावलम्बीहरू आउँदैन। बर्दगोरिया बर्दलाई आस्थाको रूपमा धेरै कुनै पनि उसका समुदायले निकै कम त्यसलाई आस्थाको रूपमा मान्ने भएको हुनाले पछि खोज्दै जाँदा उहाँलाई के भने भन्दा यो के हो त मेन चिज, यहाँको मुख्य आस्था के हो भनेर सोध्दै जाँदा कन्हैया राजा भने। कन्हैया राजालाई हामी देखाउँछौँ भनेपछि हेर्दै गएँ, अनि के हो यो कन्हैया राजा भनेको भनेर सोधेँ मैले उहाँलाई। अनि फेरि यो कन्हैया राजा भनेको शङ्कर हो भने, अनि शङ्कर भनेको के हो भन्दै खोज्दै गएँ, यो भनेको शिव हो भने। बल्ल ठिक ठाउँमा आइपुग्यो। शिवको वाहन तपाईँको गोरु हो। अनि त्यही अनि त्यसै आस्थाको रूपमा मानेको हुनाले अनि त्यसलाई के लाग्यो भन्दा अब यसलाई धार्मिक पर्यटकीय क्षेत्रभित्र राख्नुपर्छ भन्ने लाग्यो र हामीले सरसल्लाह गऱ्यौँ।
प्रयत्न गऱ्यौँ। आज धार्मिक पर्यटन क्षेत्रभित्र घोषणा भएको छ र त्यहाँ अब त्यसको खास गरी एउटा सानो तलाउ छ, त्यो तलाउलाई त्यसको स्तरोन्नति गरेर अब त्यसलाई व्यापक ठुलो ताल बनाउनु पर्छ र धेरै अनि त्यसपछि स्वदेशी विदेशी पर्यटकहरू आएर त्यहाँ बोटिङ गर्नुपर्ने, बोटिङ गर्न सक्ने त्यो अवस्था बनाउने गरी त्यसको गुरु योजना बनाउनुहोस् भनेर भनेको छ। त्यसका लागि रकम पर्याप्त रकम त्यहाँ आज विनियोजन भएको छ र मेरै अध्यक्षतामा बसेको परामर्श समिति र निर्देशन समितिले पनि 50 लाख रुपियाँ विनियोजन गरेको छ र हिजो मात्रै सरकारको पर्यटन तथा संस्कृति मन्त्रालयले घोषणा गरेको 100वटा देशभरिका 100वटा गन्तव्य स्थानमा त्यो बर्दगोरियालाई धामलाई हामीले अब त्यो बर्दगोरिया मात्र होइन बर्दगोरिया धाम बनाउनुपर्छ भनेर बर्दगोरिया धामका नाममा त्यहाँ रकम विनियोजन भएको छ। त्यसै गरी प्रदेशको संस्कृति मन्त्रीज्यूसँग कुरा हुँदा त्यहाँ 35-36 लाख रुपियाँ विनियोजन भएको छ। अब त्यसको गुरु योजना बनिसकेपछि त्यो काम तीव्र गतिका साथ अगाडि बढ्छ। यसले यसको माध्यमद्वारामा धेरै हामीले पर्यटकहरू भित्र्याउन सक्छौँ। त्यसै गरी तपाईँको अब टिकापुरको यो संरक्षण हुँदासाथ धेरै पर्यटकहरू हामीले भित्र्याउन सक्छौँ। र त्यसै गरी अर्को हामीसँग खाद्य वस्तुको पेटेन्ट राइटका सन्दर्भमा नेपालसँग केही पनि देखिएन। त्यसपछि हेर्दै जाँदा म घोडाघोडीका साथीहरूसँग र अनि खास गरी कृषिसँग आबद्ध साथीहरूसँग धेरैचोटि कुरा गरियो। त्यसपछि त्यहाँ एउटा धान पाउँदो रहेछ, त्यो धान साह्रै बहुमूल्य धान छ, जो हामीले हेर्दाखेरि त्यो के हो भन्दा घाँस एउटा भरको रूपमा छ र त्यो घाँस त्यो धानको तल जुन दाना छ त्यो क्यान्सरको औषधिको रहेछ र लगायतका विभिन्न त्यसको बहुमूल्य औषधि बन्दो रहेछ। त्यसपछि यसको पेटेन्ट राइटका सन्दर्भमा हामीले दावा गर्न सक्छौँ र यसलाई गन्तव्य स्थान बनाउनुपर्छ भनेर अनि हामीले पहल प्रयत्न गऱ्यौँ र आज त्यो पनि 100वटा गन्तव्य स्थानमा टिकापुर सर्किट, बर्दगोरिया धाम र घोडाघोडी ताललाई 100वटा गन्तव्य स्थानभित्र पारिएको छ। त्यसै गरी अर्को भनेको धनगढीतिर परेको, के अरे उतातिर परेको छ। त्यसका लागि मेरो कुनै पनि संलग्नता र कुनै पनि योगदान छैन, किन भन्दा मैले त्यो परिसकेपछि मात्रै थाहा पाएको भएको हुनाले त्यसले सबै हामीले गऱ्यौँ, म यसमा दावा गर्दिनँ। तर यो सरकारले गरेको, अहिलेको पर्यटन तथा संस्कृति मन्त्रालयले गरेको। यदि अहिले 100वटा गरेको के के साथीहरूले मैले हेरेँ होइन, बर्दगोरिया धाम भनेको त नयाँ पर्यटकीय स्थल हो, ठिकै हो, तर मान्यज्यू यो घोडाघोडी ताललाई पनि तपाईँले पर्यटन क्षेत्र भन्नुभयो, गन्तव्य स्थान नयाँ भन्नुभयो, यो त बुझाइको अभाव रह्यो कि क्या हो भनेर केही होटल व्यवसायी र केही अनि यो सेक्टरमा लागेका साथीहरूले सार्वजनिक ढङ्गले कमेन्ट गरेको पाएँ। हो, मैले उहाँलाई के जवाब दिएँ भन्दा नेपाल समग्रतामा आफै रमणीय क्षेत्र हो, पर्यटकीय क्षेत्र हो, तर सबै ठाउँमा नेपाल सरकारले सुव्यवस्थित ढङ्गले गुरु योजनाका साथ अनि यो दीर्घकालीन योजनाका साथ गन्तव्य स्थान तोकेको थिएन, अहिले मात्रै तोकेको छ। त्यसभित्र तोकिएको मध्येको त्यो घोडाघोडी पनि हो। जस्तै आज केही साथी, त्यही साथीहरूले एकजना समथिङ भट्ट भन्नेले फेरि त्यो अस्ति त्यो कमेन्ट गर्नुभयो हिजो, आज मैले हेर्दैछु यो चार चारवटा ठाउँ पढेँ, बर्दगोरिया भन्ने पर्छ, अरू अरू पर्छ, अनि यो गोदावरी भन्ने किन परेन यो, अनि त्यसपछि नेतृत्वको पूर्वाग्रह हो भनेर पनि लेख्नु भ्याउनु भएछ, त्यो पनि पढ्नुपर्छ। म यति मैले भन्नु खोजेको के भन्दा अनि हिजो यो भएन भन्ने र आजभन्दा यो भएन, यो छुट यो भएपछि यो हुनुहुन्न भन्ने होइन, यो बाँकी रह्यो भनेर त्यसपछि आउनुपर्छ। धेरै ठाउँहरू हाम्रा अझै पनि बाँकी छन्, जस्तै असमको रामारोशन पर्यो, त्यसै गरी तपाईँको जो तपाईँको धार्मिक पुराणमा उल्लेख भएको तलको बैजनाथ परेको छैन, अरू नपर्न सक्छन्। त्यसैले गर्दा जस्तै तपाईँको माथिको केदारेश्वर पर्यो डोटीको, अनि यस्तै अरू धेरै छन्, त्यो पढ्न सक्दैन। मैले भन्नु खोजेको के हो त भन्दा धेरै चिजहरू अझै पनि ओझेलमा परेका छन्, धेरै लुकेर बसेका छन्। महत्त्वपूर्ण धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, ऐतिहासिक स्थलहरू लुकेर बसेका छन्। यसको उजागर, यसको संवेशन, यसको अनि त्यसपछि बाहिर ल्याउने कुराहरू, प्रचार प्रसार गर्ने कुरामा हामी लाग्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। धेरै कुराहरू हामीले जस्तै अरू देशमा पनि हेऱ्यौँ, कृत्रिम खालका तपाईँको पर्यटकीय स्थलहरू बनाएका छन्, रमणीय ठाउँ छन्, तर हाम्रो कृत्रिम केही पनि बनाउनु पर्दैन, हाम्रो आफै मुलुक आफै रमणीय छ। त्यसैले गर्दा हामी आफ्नो ठाउँबाट इमान्दार ढङ्गले लाग्यौँ, त्यो एउटा माध्यम बन्न सक्छ भन्ने लाग्छ। अर्को हामीले वैशाख नयाँ वर्षको सन्दर्भमा पर्यटकीय वर्ष मनाउँ भनेर छलफल गऱ्यौँ र खास गरी मैले केन्द्रमा रहेका सङ्घीय संसदका मान्यज्यू र राष्ट्रिय सभाका मान्यज्यूहरूको बिचमा एउटा छलफल चलाउँ त भनेर भनियो। यसलाई चिसापानीदेखि शुक्लाफाटसम्म अझै चाँदनी दोधारा चाँदनीसम्म लैजाउँ त भन्ने खालको कुरा गर्यो। अनि साथीहरूले इच्छा गर्नु भएन, अनि त्यति जाँगर पनि देखाउनु भएन। पछि तपाईँको चिसापानीबाट के अरे हामीले गरेको के अरे नयाँ वर्षको भ्रमण वर्ष जुन सुरु गऱ्यौँ, त्यो सुरु गरिसकेपछि थुप्रै खालका अवरोधहरू आए। म यता जान्न, केही केही साथीहरूले त अनि त्यो कार्यक्रमलाई बिथोल्नका लागि समेत लाग्नुभयो र त्यो कार्यक्रम हामीले अगाडि बढाइरहेका छौँ निरन्तर ढङ्गले। आज जस्तै यही कैलालीको जिल्ला समन्वय समितिको प्रमुख लगायतका साथीहरू व्यस्त हुनुहुन्छ, त्यही छेउमा जोडिएका अन्य जिल्लाका समन्वय समितिका साथीहरू काम पाइन भनेर बसिरहनु भएको छ। काम अरूले दिने होइन, काम हामीले आफै क्रिएट गर्ने, हामी आफैले त्यो काम निर्माण गर्ने, बनाउने हो, त्यसपछि काम पाइन्छ। र त्यसपछि मैले हेरेँ यो खास गरी अझै त्यो सहभागी हुनु त बेग्लै कुरा, त्यहाँका कुनै पनि मान्यज्यूहरू सुदूरपश्चिमसँग जोडिएका मान्यहरू आउन चाहनु भएन यो भ्रमण वर्षमा, किन भन्दा उहाँलाई एक खालको लघुताभास भयो होला भन्ने मलाई लाग्छ। त्यसैले मैले भन्नु खोजेको कुरा के हो भन्दा यो ढङ्गले हामी अगाडि हाम्रा लुकेका चिजहरू धेरै छन्, हामीले त्यसको माध्यमद्वारा बनाउन सक्छौँ, अगाडि बढाउन सक्छौँ। जस्तै तपाईँको 85जना सङ्घीय संसदका मान्यहरूलाई एकैचोटि एकै ठाउँमा जम्मा गरेको यो नेपालको इतिहासमा, संसदीय इतिहासमा यो पहिलोचोटि हो। र हामीले त्यो कार्यक्रम सुरु गरिरहँदा के के मान्छेले सामाजिक सञ्जालमा राज्यको रकम ढोकोटी रित्याउनका लागि यी कम्युनिस्टका भोका नाङ्गाहरू खानका लागि भनेर लेख्यो। म नाम पार्दिनँ उहाँहरूलाई, म उहाँहरूको त्यो मानसिकता देख्दा, उहाँहरूको त्यो चिन्तन देख्दा मलाई दया लागेर आएपछि मैले उहाँलाई जवाब दिनुभन्दा यो हेर्नु बाहेक अरू केही हुँदैन भन्ने बुझेँ। म यहीँबाट के भन्न चाहन्छु भन्दा त्यो कार्यक्रममा राज्यको कुनै रकम एक रुपियाँ पनि खर्च भएको छैन। त्यो स्थानीय तहबाट र जहाँ जनताले जे खुवाउँछन्, जे जहाँ राख्छन्, जहाँ सुताउँछन् त्यही सुत्नुपर्छ भन्ने अनि अवधारणा मुताबिक अगाडि बढेको कार्यक्रम थियो। त्यसको माध्यमद्वारा चिसापानीमा बोटिङ गर्दा 1400 जना इन्डियाबाट भारतबाट बोटिङ गर्नका लागि एकै दिन आए र त्यहाँ ठाउँ पाइएन। आज त्यसको प्रत्यक्ष देखिन साथ तत्काल अनि कति के भयो भन्ने भन्दा पनि त्यसको यो केही चिजहरू प्रत्यक्ष त्यससँग जोडिएका कुराहरू हुन्छन्। त्यसै गरी आज मैले अस्ति राज्य व्यवस्था समितिको बैठक बसिरहँदा मैले खास गरी सुरक्षा निकायको त्यो पनि सैनिक रक्षा मन्त्रालयसँग जोडिएको रक्षा मन्त्रालयका मान्य मन्त्रीज्यू लगायत र अनि रक्षा मन्त्रालयका प्रधान सेनापतिज्यू लगायतकाहरूसँग एउटा के अरे कार्यक्रम थियो। र त्यहीँ बस्दै गर्ने क्रममा एउटा के थाहा भयो भन्दा चिसापानीको पारिपट्टि अनि राजा वीरेन्द्रको पालामा बनेका केही घरहरू 18वटा घरहरू, तर ती घरहरू प्रयोगमा नआएको भन्ने कुरा थाहा पाएँ। त्यसको लगत्तै म यहाँ चिसापानी आइसकेपछि केही अगुवा साथीहरूसँग मैले बोलाएँ र कुरा गरेँ, त्यो पारिपट्टि त्यस्तो छ, के छ तपाईँहरूलाई जानकारी भन्दा थाहा छैन, केही कतिपय साथीहरूले थाहा छ भन्नु, कतिपयले छैन भन्नुभयो। अनि मलाई के लागिरहेको छ भन्दा त्यसमा अहिले यो समय अभावले त्यो जान सकिएन, जान 25 मिनटमा हिँडेर पुगिन्छ र यहाँ नजिकै छ चिसापानी र त्यसलाई हामीले खुल्ला गरिदिने हो भनेदेखि त्यो साह्रै नयाँ बिल्डिङहरू छन्, राम्रो छ। यदि हामीले आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकहरूलाई त्यहाँ लैजाने र देखाउने यदि गऱ्यौँ भनेदेखि धेरै पर्यटकहरू आउन सक्छन्। ती पर्यटकहरू त्यो जङ्गलभित्र त बास बस्दैनन्। आएका पर्यटकहरू बस्ने भनेको त चिसापानी, लम्की, टिकापुर यही पेरिफेरीमा होला नि। अनि त्यसको माध्यमद्वारा पनि हामीले एउटा होटल व्यवसायलाई अगाडि बढाउन सक्छौँ भन्ने मलाई लागिरहेको छ। र तिनीहरूले आउँदा केही नखाँदा पनि एक बोतल पानी त किनेर खान्छन् नि, होइन? र केही नखाँदा पनि एक कप चिया किनेर खान्छन्। त्यसैले गर्दा यसका लागि पनि हामीले एउटा वातावरण बनाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यो ठाउँलाई अब तत्काल म काठमाडौँ आज फर्किँदैछु, फर्केको लगत्तै भोलि म फास्ट ट्र्याक लगायतका केही ठाउँहरूको अवलोकन गर्ने कार्यक्रम छ र म तत्काल रक्षा मन्त्रालयसँग समन्वय गरेर त्यसलाई खुल्ला गर्नका लागि म प्रयत्न गर्नेछु भन्ने कुरा तपाईँहरूको बिचमा वचनबद्धता जाहेर गर्छु। यसको नेतृत्व मैले गर्नेछु भन्ने कुरा पनि तपाईँहरूको बिचमा म अनुरोध गर्न चाहन्छु। यसको माध्यमद्वारा पनि हामी थुप्रै आन्तरिक र बाह्य पर्यटकहरू यहाँ भित्र्याउन सक्छौँ। त्यसै गरी हिजो मात्र म सोल्टा गएँ, कुइनी हुँदै सोल्टा गएँ र त्यहाँ हेर्दा यसबाट माथिसम्म अहिलेको बोटिङ गर्न सकिन्छ र एउटा सामान्य केही नभए पनि सानो खालका एक दुईवटा जहाजहरू माथिसम्म लान सकिन्छ, बाटो कम्प्लिट नहुन्जेलसम्म भन्ने मलाई लागिरहेको छ। यसका लागि पनि एक खालको होटल के अरे यो क्षेत्रमा लागिरहेका व्यवसायी साथीहरूसँग, ठुला साना व्यवसायी साथीहरूसँग परामर्श गर्न सकिन्छ। तपाईँहरू आफैले पनि परामर्श गर्न सक्नुहुन्छ। तपाईँहरू यतिकाजना मिल्नुभयो भनेदेखि मलाई लाग्छ दुईवटा जहाज ल्याउने कुरा तपाईँहरूको लागि ठुलो विषय हो जस्तो मलाई लाग्दैन।
अनि त्यति मात्र सामान्य ढङ्गले अस्ति मैले त्यो गङ्गामा बुडिरहेका जहाजहरूलाई सोधेँ, यसको लागत खर्च कति हो भनेर सोद्धा धेरै रहन्छ, त्यही 12 देखि 15, त्यही होइन हो मानेज्यू, 12 देखि 15 लाख रुपियाँ रहेछ। अनि एउटा बिग्रिएपछि अर्को अनि त्यसरी तपाईँको अप्सनसहित त्यहाँ हुँदो रहेछ। अनि हामी किन नगर्ने? अनि त्यो आउने पर्यटकहरूलाई त्यो माथि सोल्टा माथि हुँदै माथि के अरे त्यो उहाँसम्म लैजाने, केवडीसम्म लाने, केवडीदेखि तलसम्म ल्याउने, तिनीहरूलाई त्यहीँ खुवाउने। अनि किन हामीले यो किन नगर्ने? जे छ त्यसैलाई बाजेले बनाइदिएको होटलभित्र अनि चुलोभित्र त्यही खुवाउनुपर्छ भन्ने केही पनि छैन जस्तो मलाई लाग्छ। त्यसै गरी हामीसँग धेरै सम्भावनाहरू छ। जस्तै अघि पनि नगर प्रमुखले भन्नुभएको छ, मैले स्थानीय सङ्घीय मामिला तथा स्थानीय मन्त्रालयका सचिवजीसँग र मन्त्रीजीसँग मैले कुरा गरेको छु। यसको गोराङ्गेदेखि पारिपट्टि तपाईँको एसियाकै सबैभन्दा लामो झुलुङ्गे पुल बनाउने सम्भावना छ। राति गयो, उहाँहरूले अलि अँधारोमा लानुभयो, बिच बाटोमा पुगिसकेपछि त्यो हेर्नु मिलेन, फर्केर आयो, बिचमा फेरि हेर्ने भनेर प्रयत्न गरियो, त्यो समय मिलेको छैन। तर अब पर्सि यसको लगत्तै अर्थमन्त्रीज्यूलाई यहाँ ल्याउने कार्यक्रम छ। अर्थमन्त्री सँगसँगै उहाँहरूलाई पनि यदि मिलेछ भने सङ्घीय मामिला तथा स्थानीय मन्त्रीज्यूलाई वा सचिवलाई यहाँ ल्याएर त्यो एउटा झुलुङ्गे पुल तत्काल बनाउनु पर्ने, त्यसका लागि धेरै समय पनि लाग्दैन। त्यो झुलुङ्गे पुल आकर्षण, साँच्चै भन्दा अहिले दोधारा चाँदनीको जुन झुलुङ्गे पुल छ त्यो निकै आन्तरिक र बाह्य पर्यटक तान्नका लागि महत्त्वपूर्ण एउटा हाम्रो एउटा स्थल भइरहेको छ, साधन भइरहेको छ। मेरो स्वरले सुनिरहनु भएको छ होला है। त्यसैले यस्ता थुप्रै कुराहरू छन्, हामीले त्यति मात्रै बनाउनु पायो भने धेरै हुनसक्छ। अर्को, नेपाल सरकारले तीनवटा नदीलाई समुद्रसँग लिङ्क गर्ने, त्यसलाई जोड्ने के अरे प्रस्ताव नीति ल्याएको छ। त्यसमध्येको कोशी, गण्डकी र कर्णाली हाम्रो परेको छ। कर्णालीलाई भित्र पनि हामी त्यो खालको एउटा सम्भाव्यता अध्ययनका लागि राज्यले बजेट विनियोजन गरेको छ र दुईटा नदीसँग टिआर तयार भइसकेको छ र यसका सन्दर्भमा अब सम्भाव्यताका अध्ययनका लागि भनेको कार्यक्रम अगाडि बढिरहेको छ। यो कहाँ पुगिरहेको छ भनेर म तत्काल अब जाँदा साथ त्यसको फलोअप गर्ने कुरा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। यसको माध्यमद्वारा पनि हामी धेरै पर्यटकीय र हाम्रा होटल व्यवसाय र यो उद्यम उसमा लागेका साथीहरूलाई यसले फाइदा प्रत्यक्ष, अप्रत्यक्ष होइन, यसले प्रत्यक्ष लाभ पुर्याउन सक्छ भन्ने मलाई विश्वास छ। यसै गरी अन्य थुप्रै कुराहरू हामी बनाउन सक्छौँ। जस्तै अहिले अस्ति मेरो अध्यक्षतामा बसेको बैठकले ज्येष्ठ नागरिक मिलन केन्द्र, म वृद्धाश्रमको पक्षमा छैन, बुढाबुढी जीवनभरि त्यही बाले एक हातले अनि त्यसै तपाईँको घिन नमानेर त्यो छोरालाई अथवा त्यो छोरीको दिशा नमानेर खाना खाँदै गर्दा काखमा बच्चाले दिशा गर्दा उसलाई प्यारै लाग्यो। तर अहिले जब त्यही बा अनि त्यही आमा वृद्ध हुन्छ, त्यही अनि सन्तान हिजो काखमा बसालेर दिशा गराउँदै एक हातले खाना खाने बा र त्यही आमालाई आज घृणा गरेर उनीहरूका कुरा सुन्ने समेत फुर्सद छैन। यस्तो वृद्ध आश्रमको पक्षमा म छैन। तर ज्येष्ठ नागरिक मिलन केन्द्र किन भन्दा हामी जब रुरल सोसाइटीबाट अर्बन सोसाइटीमा हामी परिणत हुन्छौँ, रूपान्तरण हुन्छौँ, त्यति बेला बा आमा बुढा वृद्ध वृद्धसँग हामीले चाहँदा पनि समय दिन सक्दैनौँ। त्यसका लागि अब भएभरिका बुढाबुढीहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, आमाहरूलाई एक ठाउँमा राखेर उनीहरूलाई पट्यार नलाग्ने गरी जीवन मेरो लागि कहिले आउला काल भनेर उनीहरूले काललाई पर्खिने अवस्थाबाट मुक्त गर्नका लागि ज्येष्ठ नागरिक मिलन केन्द्र भनेको नेपालभरिको एउटा पहिलो बजेट विनियोजन गरिएको छ। यही छेउमा वार्ड नम्बर 2 मा हामीले त्यो निर्माण गर्दैछौँ। यसमा तपाईँहरूको पनि कुनै कन्ट्रिब्युसन रहन सक्छ। अनि त्यसमा एउटा ज्येष्ठ नागरिकको मिलन केन्द्रमा जुनसुकै जातको, जुनसुकै धर्मको, जुनसुकै समुदायको पनि आउन सक्ने, जस्तै दिउँसभरि अफिस जानुपर्ने, होटल के अरे कुनै व्यवसाय गर्नुपर्ने, बाका कुरा आमाका कुरा, बिचरा बा आमा बुढाहरूलाई अनि त्यसपछि कसैले पट्यार लाग्ने जीवन उहाँहरूलाई ल्याएर त्यहाँ छोडिदिने, त्यो एक प्रकारको उपचार केन्द्र हो ज्येष्ठ नागरिकका लागि। अनि प्रवचन कक्ष हुनेछ, उहाँले जीवनमा जानेका जे कुरा छन् त्यसलाई प्रवचन दिने। अर्को कक्ष भनेको मनोरञ्जनको कक्ष हुनेछ, त्यहाँ भनेको वाद्यवादनका सबै साधन राखिदिने र टेलिभिजन लगायतका अन्य कुराहरू राखिदिने, उहाँले त्यो हेर्नुहुन्छ। अर्को कक्ष भनेको सिप प्रयोग कक्ष। जीवनमा तपाईँहरूले धेरै कुरा जान्नु भएको छ होइन, जानेको कुरा हामी कसैले कसैले केही त जानेका छौँ नि, केही नभन्दा कुचो बाटोमा जानेका छौँ, गल्यौँ बाटोमा जानेका छौँ, डोरी बाटोमा जानेका छौँ। यसलाई प्रयोग तर हामीले गरिरहेका छौँ, हामी अल्छी छौँ। किन भन्दा हामी काम गरेपछि अनि सानो भइन्छ भने त्यो मानसिकताबाट ग्रसित हाम्रो चेतना छ, हाम्रो समाज छ। त्यसैले हामीले यदि त्यसो गऱ्यौँ भने ती बा आमाहरूलाई त्यो पट्यान जीवनमा जानेका चिजहरू, जस्तै अहिले यहाँ जनै लाउने धेरैजना हुनुहुन्छ होला मलाई लाग्छ, तपाईँले लाउने जनै सबै तिब्बतका भोटेहरूले बनाएको जनै हो।
अरबौँ रकमको जनै अनि त्यसरी तपाईँको नेपाल भित्रिरहेको छ। जो तपाईँहरूको पूजा गर्ने पुजारीले लाउँदै जाँदै, ताकादारीहरूले लाउँदै जाँदै त्यो सबै तिब्बतका भोटेहरूले बनाएको जनै। र तपाईँहरूले त्यो के अरे बत्ती छ नि, बत्ती जुन चढाउँछ आज पहिला पहिला हजुरआमा बा आमा त्यो सबैले त्यो के अरे कपासको बत्ती गाड्ने गर्नुहुन्थ्यो, अहिले त्यो सबै तिब्बतबाट आउने गरेको छ। हामी ती धेरै जानेका सिपहरूलाई प्रयोग गर्न सक्छौँ। त्यसको 50% सम्बन्धित कोषमा, 50% अनि त्यसपछि बा आमाको कोषमा राखिदियो भनेदेखि त्यसले एउटा उत्साह पनि हुन्छ, त्यसले इन्करेज गर्न सक्छ। र अर्को भनेको तपाईँको त्यति नाचेर गाएर मात्रै त हुँदैन, शरीर थकित हुन्छ। उहाँहरूको लागि आरामदायक कक्ष, आमाको छुट्टै बाको छुट्टै कक्ष बनाउने लगायतका यी यावत योजनासहित हामीले ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर त्यसका रकम विनियोजन गरेको छौँ। तपाईँहरू पनि यसमा कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। यसरी त्यसको माध्यमद्वारा पनि अरूले हेर्न आउने गरी के हो यो ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर तपाईँको अरू जिल्लाका मान्छेहरू, अरू प्रदेशका मान्छेहरू यो हेर्न आउने गरी पनि हामीले एउटा पर्यटकको आकर्षक बनाउन सक्छौँ। यसै गरी हामी थुप्रै व्यवसायीहरू छौँ, दुःखका साथ भन्नुपर्छ, मैले नै हो, तपाईँहरू रिसाउनुहोस् अथवा खुसाउनुहोस्, म निर्वाचनका बेला पनि मैले भने युवाहरूलाई जाँड खुवाएर, रक्सी खुवाएर, कुलतमा लगाएर म चुनाव जित्नु छैन, मलाई भोट नदिनुहोस् भने धेरैले यो बौलायो झपट रावल भने। सुरु सुरुमा केही दिन त्यही भने, म जाँड खुवाएर युवाहरूलाई रक्सी मलाई भोट चाहिँदैन भने। अनि आज यो युवा पङ्क्ति भनेको साँच्चै भन्दा कुलतमा फसिरहेको छ। अझै टिकापुर एरियादेखि के के ठाउँमा त महिलाहरू हुन्डीको कारोबार गर्ने, अर्को के के अरे त्यो हुन्डी होइन, ढुकुटीको कारोबार गर्ने अनि अन्तमा आत्महत्या गर्ने, झुन्डिने, यो खालको धेरै विकृतिहरू यहाँ फैलिरहेको छ। र त्यति मात्र होइन, आज जे जति अपराधहरू भइरहेका छन् यो मदिराको ठिक ढङ्गले सेवन र यसको वितरण नभएका कारणले र यसलाई नियमन र नियन्त्रण गर्नका लागि कानुनको अभावका कारणले गर्दा आज बा जड्याएछ अनि छोरालाई अनि जान नखाने छोरालाई रक्सी किन्न पठाउँछ। स्कुलको छेउमा पर्खालमा हेडमास्टरभित्र पढाउँछ, बाहिर अनि त्यसपछि रक्सीको पसल राखेको छ, रक्सी खानु नै बाबु भन्छ अनि बाहिर रक्सी बेच्छ। कसरी पत्याउँछ? यस्ता थुप्रै समस्याहरू छन्। अब यसरी बेच्नु हुँदैन। तपाईँहरूको बिचमा मेरो प्रस्ताव छ, मैले संसदमा पनि विशेष प्रस्ताव पेश गरेको छु, त्यसलाई छलफल गर्दैछु। अब जुनसुकै उमेरकाहरूलाई रक्सी बेच्नु र किन्न पाइँदैन, नपाउने कानुन ल्याउनुपर्छ, त्यसका लागि म लागिरहेको छु। आज बलात्कारका धेरै घटनाहरू जे जे घटिरहेका छन्, यो बलात्कारका घटना भनेको तपाईँको आन्तरिक हिंसा, अपराधका घटना भनेको यही मदिराका कारणले गर्दा आज दिन प्रतिदिन बढ्दो क्रममा छ। एउटा नाबालक 7 वर्षे बालिकालाई हजुरबाले बलात्कार गरिरहेको छ, आफ्नै दाइले सहोदरले बलात्कार गरिरहेको छ, आफ्नै बाबुले बलात्कार गरिरहेको छ र आफ्नै मामा काका र अनि त्यसपछि छिमेकीहरूले बलात्कार गरिरहेको छ। त्यो पनि तपाईँ जसले रक्सीका, तपाईँ यो तथ्याङ्कले भनेको कुरा हो। यहाँ सुरक्षा निकायका साथीहरू हुनुहुन्छ, अहिलेको सम्पूर्ण तपाईँहरू तथ्याङ्क डेटा हेर्नुहुन्छ भने त्यही देखिन्छ। अनि कतिपय त रक्सी खाएर बलात्कार गर्ने अनि अन्तिममा मारिदिने, यो खालको छ। अब कानुनमा बलात्कार गरेर मारेपछि उसलाई आजीवन अनि त्यसपछि तपाईँको जेल सजायको अब प्रबन्ध छ नेपालको कानुनमा। अनि अर्को यदि अपराधीलाई जोगाउने, संलग्न हुने, कसैले साथ दियो र त्यसका प्रमाणहरू नष्ट गर्ने, त्यसलाई पनि अनि त्यसपछि सोसरको कारबाहीको यो हिजोको मुलुकी ऐन होइन, अबको संहिताभित्र त्यो प्रावधानहरू छन्। यी लगायतका विषयवस्तुहरू छन्। मेरो प्रस्ताव छ, अब रक्सी खाँदै नखानुहोस् म भन्दिनँ, तर तपाईँको दुध बेच्न गएको श्रीमान अनि दुधसँग अलि रक्सी साटेर जुन खाँदैछ यसको अन्त्य गर्नै पर्छ। अनि श्रीमान कति बेला आउला भनेर पर्खिरहेको छ, तर जाँडले रक्सी खाँदै अस्ति मैले दसैँमा हेरेँ, हाम्रा चाडबाडहरू महान छन्, तर तपाईँको रक्सी खाँदै तपाईँको लडेको मैले देखिरहेको छु। म यहाँ इन्सपेक्टर साहब हुनुहुन्छ र मैले फेरि पनि सिडिओ साहबलाई र एसपी साहबलाई पनि भनेको छु, मेरो निर्वाचन क्षेत्रमा म एक दिन मोर्निङ वाकमा जाँदै थिएँ, चिसापानी भनेको त पतैया रहेछ भनेर भन्यो एकजना साथीले। अनि त्यसको लगत्तै पहिलाको सिडिओ साहब हुनुहुन्थ्यो र म तुरुन्तै त्यही दिन प्लेनमा यहाँ आएँ र उहाँहरूसँग मैले बैठक गरेँ र चिसापानीकोदेखि हाइवेमा आजै छापा मार्नुहोस् भने चिसापानीमा 36 जोडीहरू भेटिए। नाङ् योभन्दा विडम्बना के हुनसक्छ? म नाम भन्दिनँ, 36वटा जोडी कुन कुन होटलमा त्यो पनि भन्नु सक्छौँ। अनि कसरी अनि हाम्रो व्यवसाय फस्टाउँछ, कसरी अनि मर्यादित हुन्छ यो? भोलि मान्नु एकछिनलाई मान्नुहोस्, म मेरो श्रीमतीसम्म मैले चिसापानीमा बस्दाखेरि त ससम्मान बस्नु पाउनु पऱ्यो नि, पऱ्यो नि।
अर्को मान्छे आउँदा पनि यहाँ देखिहाल्छ कि भनेर डराउने अवस्था भयो भने के हुन्छ? हो, त्यसैले म अहिले पनि उहाँलाई कडाइका साथ भन्छु, तपाईँ निर्धक्क भएर अगाडि बढ्नुहोस्। सामाजिक गतिविधि विरुद्ध हुने सम्पूर्ण जोसुकै होस् त्यसलाई तपाईँले कानुनको दायराभित्र ल्याउनुहोस्। तपाईँको पक्षमा जोसुकै जतिसुकै शक्तिशाली मान्छे तपाईँलाई कानमा म दिन्छु, तपाईँलाई अगाडि बढाउँछु भनेर मैले उहाँलाई भनेको छु, फोन गरेर भनेको छु। टिकापुरको डिएसपीलाई भनेको छु, त्यहाँ लागु औषधि जुन छ नियन्त्रण गर्नुहोस्, तपाईँ सबभन्दा पहिले मेरो दाइलाई समात्नुहोस् र तपाईँको भाइलाई समात्नुहोस् भनेको छु। अपराध दाइ भाइ हुँदैन, त्यो अपराध भोलि गएर अपराधी अपराधी नै हुन्छ। त्यसैले यी कुराहरू तपाईँ आज दिदीबहिनीहरूको तपाईँको योभन्दा विडम्बना के हुनसक्छ? एउटा मर्निङ वाकमा गएको मान्छे चिसापानीबाट फर्किँदा यो पतेया रहेछ भन्छ एक वर्ष पहिले। अहिले भर्खर मात्र फेरि मैले त्यहाँ सिपी के अरे इन्सपेक्टर हाम्रो खत्री हुनुहुन्थ्यो हिजो, के छ अवस्था भने मैले सोधेँ, म लागिरहेको छु छैन भन्नुभएको छ। ती दुईवटा पसल कहाँ गए, दुई तिनवटा पसलहरू अहिले हटाइसकेँ, यहाँबाट उडिसकेँ भन्नुभएको छ। त्यसैले गर्दा तपाईँहरूले मर्यादित त बनाउनु पऱ्यो नि, परै परेन। जाँदा म ससम्मानित छु भन्ने कुरा, म यो होटलभित्र पस्दा, म चुनावभरि यही होटलमा बसेँ, यहाँ किन बसेँ, म अहिले पनि आउँदा मेरो सामान यहीँ रहन्छ, किन राख्छु भन्दा बखत विष्टको होटलभित्र म सुरक्षित छु भने मलाई फिल त हुनु पऱ्यो नि। राति आउँदा परै पऱ्यो नि, घर किन चाहिन्छ? सुरक्षा लागि होइन, अनुशासनका लागि होइन, होटल भने त्यही अनुशासन होइन हो। त्यसैले तपाईँहरूले त्यसलाई मर्यादित बनाउनुहोस्। र अहिले पनि हामी व्यवसाय भइरहेका छैनौँ, प्रोफेसनल छैनौँ हामी। यसो नाम मात्रको बोर्ड राखेर अनि त्यसो होटल चल्दैन, नाम मात्रका तपाईँको साइनबोर्ड टाँसेर होटल चल्दैन। तपाईँले त्यही प्रकारको त्यसपछि खाद्यान्न दिनुहोस्, चल्दो रहेछ त। म अस्ति मात्रै खलङ्गा युद्ध हेर्नु गएँ, खलङ्गा युद्ध हेरेँ, त्यसपछि फर्किँदा विभिन्न ठाउँहरू हेरेँ, नालापानी युद्धको सन्दर्भमा त्यहाँ हेरेँ के के रहेछ भनेर। बाटोमा आउँदै गरेका राम्रा राम्रा होटलमा रक्सी नहुँदा पनि राम्रै चलिया छ, चलेको देखियो। म बाहिर गएको छु धेरै ठाउँमा, अरू देशहरूमा, तपाईँ अफ्रिका भन्नुहोस्, तपाईँको युरोप भन्नुहोस्, अरू मुलुकमा भन्नुहोस्, अनि रक्सी अनिवार्य होटलमा राख्नुपर्छ भन्ने केही छैन। होटल भनेको सुरक्षित छ कि छैन, मर्यादित छ कि छैन, त्यो महत्त्वपूर्ण चिज हो। त्यसका लागि मान्छेलाई चाहिने न्यूनतम आवश्यकता छ कि छैन, त्यो महत्त्वपूर्ण चिज हो। यो त्यसैले रक्सीमा चुल्लोमा डुबेर देशको समृद्धि हुँदैन र त्यसले पैसा कमाउँदैन। एकछिनलाई त मैले पैसा लुटेँ भन्ने लाग्ला, तर अन्त्यतगत त्यो पैसा लुट्यो भने आफै त्यही रक्सीले अनि त्यसलाई खाएर सकिन्छ। त्यो केही न केही गलत कुकर्म लाग्छ। अर्को मैले सुन्दैछु यहाँ दिवाली आउँदैछ, तिहार आउँदैछ, इन्सपेक्टर साहबलाई फेरि पनि म भन्न चाहन्छु, यहाँ व्यापक रूपमा तास खेल्दैछ भन्ने सुन्दैछु। र तास त्यति मात्र होइन, ट्र्याक्टरभित्र बसेर, के अरे त्यो ट्रकको भित्र बसेर, अनि एउटा अहिले त्यसलाई के भन्छ, घुमुवा के जुवाघर, मैले सुन्दैछु। यसलाई तपाईँहरूले निर्मम नगरेर हेर्नुहोस्, यी जुवाडेहरू पुलिसले समात्छ भनेर खाली ट्र्याक्टर र ट्रकको के अरे पछाडिको त्यो के अरे डब्बाभित्र बसेर तास खेलिरहेका छन् भन्ने सुन्दैछु। तपाईँ समात्नुहोस्, कडाभन्दा कडा कारवाही गर्नुहोस्। तपाईँहरूलाई कहीँ कतैबाट अवरोध आउँछ र तपाईँको पछाडि म छु, किन यो समाज अरूले बनाइदिँदैन, यो समाज मैले बनाउनुपर्छ, तपाईँले बनाउने हो र हामी सबै मिलेर मात्र यो समाज बन्छ। अनि आज 15 वर्ष पुगेको छैन, गालामा चाउरी परिरहेको छ, किन पर्छ? त्यही कुलतमा लागेर होइन। आज अधिकांश मान्छेहरूको यो कुलतमा फसिरहेका छन्। यी यावत विषयहरू छन्। तपाईँहरू होटल व्यवसाय साथीहरू मर्यादित बनाउनुहोस्। यहाँ मैले जस्तो अघि भने नि, म चुनाव अवधिभरि अहिले पनि आउँदा बगत विष्टको होटल रोज्छु र चिसापानीमा जाँदा म निश्चित होटल रोज्छु। सबै होटल किन रोज्ने बनाउनुहुन्न तपाईँहरू? तपाईँको त्यहाँबाट आउँदा मैले साथीभाइहरूलाई कहाँ राम्रो छ भन्दा म सिद्धार्थमै जानुहोस् भन्छु, तपाईँ जिउ ढाँट किन ढाँट्ने? अनि यहाँ आउँदा तपाईँको अनि त्यसपछि यसमा आउनुहोस् र अर्को अनि त्यसपछि यहाँ परपट्टि अर्को होटल छ भनेर भनिरहेको छु। अहिले भर्खर मात्रै हाम्रो बडुवाल भाइले एउटा राम्रो कटेज खोलेको छ भनेर मैले दुई चारजना गाईमै सुनेको छु। हो, यसै गरी तपाईँहरूले त नामको त कमाउनु पऱ्यो नि। म अस्ति सिंह सुइय माथि त्यो एउटा खाली जग्गा छ भनेर राति के अरे बेलुकी इन्टरभ्यू थियो, त्यहाँ गएँ, यसो हेरेको पर्दा लगाएको होटलहरू रहेछ। अनि किन पर्दा लाउनु भयो तपाईँले यसमा भनेर मैले सोधेँ, किन लाउने पर्दा? हो, त्यसैले म नाम पार्दिनँ। त्यसैले तपाईँलाई मेरो अनुरोध छ, कहीँ कतै पनि मेरा नानीहरू, मेरो चेलीहरू बिग्रिनु हुँदैन, मेरो बालकहरू बिग्रिनुहुन्न, मेरो भाइ मेरो भतिजो बिग्रिनुहुन्न। अनि अस्ति एकजनाले के भन्यो भन्दा म नाम पार्छु, यहीँ अगाडिपट्टिको हाम्रो पेट्रोल पम्प के अरे हाम्रो रामेश्वर भाइ, उहाँ बाबुराम दाईले भाइ मेरो यस बच्चा भयो भने मैले भने तपाईँको भाइ बच्चालाई समाते होइन, त्यो सुधार गृह हो, तपाईँले प्रेसर नगर्नुहोस्, त्यहीँभित्र राख्नुहोस् भने। अनि मान्नु भएन, ड्रग खाने बच्चा। त्यसपछि मैले भने मलाई पुलिसलाई फोन गरिदिनु, म गर्दिनँ, तपाईँ मलाई माया गर्नुहुन्छ गर्छु, तपाईँले तपाईँको बच्चालाई माया गर्नुहुन्छ गर्छु, त्यसो भन्दै त्यसलाई त्यहाँभित्र राख्नुहोस्, त्यो सुधार गृह हो। त्यही बच्चालाई तपाईँले त्यसै गरी राख्नको लागि अनि त पैसा तिर्नुपर्छ, अहिले पुलिस कहाँ तपाईँ राख्दै हुनुहुन्छ, त्यो बिस्तारै सुध्रिन्छ भने। अनि मान्नुभयो।
केही दिनपछि फेरि अनि त्यो बच्चा आयो, खुसी हुनुभयो, तर अनि अलि जे वातावरण दिनुपर्ने त्यो दिनु भएन, फेरि अनि के बदमासी गरेर अहिले फेरि समातिएछ। अनि यसै गरी अस्ति तपाईँहरूको केही मान्छेहरूले मलाई फोन गरे, इन्डियामा एकजना मान्छेलाई मार्यो र पैसा लुटेर आयो 6 करोड रुपियाँ। अनि मैले थाहा पाएँ 30 मिनटभित्र मलाई त्यहाँबाट खबर आयो। आइसकेपछि मैले अनि तुरुन्तै यहाँको सुरक्षा निकायसँग कुरा गरेँ। उहाँको अहिले 45 जना नेपालीहरू त्यो चोरका कारणले गर्दा आज दुःख पाइरहेका छन् र त्यहाँभित्र अनि यातना पाइरहेका निर्मम ढङ्गले भयो के छ भन्दा उसले जो जसलाई फोन गरेको थियो नेपालीहरूलाई, त्यहाँ डन्डा हान्नु गएका, त्यहाँ बिचराहरू भारी बोक्नु गएकाहरूलाई अहिले 45 जना मान्छे के अरे त्यहाँ समातेर दुःख दिइरहेको छ निर्मम ढङ्गले। पछि त्यो चोरको श्रीमती अनि अतरिया भेटियो भन्ने मैले पत्ता सुने। अनि यो खालको के हुन्छ हो? त्यसैले गर्दा अनि अर्को विकृति, एकजना जोशी थरको समथिङ एकजना महिलाले आत्महत्या गर्नुभयो र आफ्नो छोरा र छोरीलाई अर्थी दिँदै अनि मलाई तुरुन्त के अरे मैले पाएँ, मैले इन्डियामा तुरुन्त अनि नरेश बुढा भन्ने भाइ लगायतकाहरूलाई नेपालबाट रहेकाहरूलाई फोन गरेँ, ती बच्चाहरू अप्ठ्यारोमा नपरुन् भने रहेछ के त भन्दा यही कुलत कामले रहेछ नि त, रक्सी खाने रहेछ अनि कुलतमा फस्ने हो। यहीलाई व्यवस्थित गर्नुहोस्, मर्यादित बनाउनुहोस्। म चाहन्छु अब रक्सी खान निश्चित उमेर समूहले बाहेक अरूले रक्सी खानु पाउँदैन, पाउनु हुँदैन। तपाईँहरूले नियम ल्याउनुहोस्, निश्चित ठाउँ बाहेक अन्त रक्सी बेच्नु पाउनु हुँदैन। निश्चित उमेर के अरे समय बाहेक तपाईँले जहाँ पाए त्यही रक्सी बेच्ने कुराले तपाईँहरूलाई घाटा छ, तपाईँहरूलाई नोक्सान छ। तपाईँले जाँड नखाएको एउटा ग्राहक आउँदाखेरि जति तपाईँलाई आनन्द हुन्छ, जाँड खाएको ग्राहक आउँदा तपाईँलाई त्यत्तिकै तनाव हुन्छ, हो कि होइन? हो, यो ढङ्गले तपाईँहरूले अगाडि बढाउनुहोस्। निश्चित समयभन्दा हामी रक्सी बेच्दैनौँ भने तपाईँहरूले एउटा आचार संहिता बनाउनुहोस्। अनि त्यो समयमा कोही मान्छे हरायो भनेदेखि के भन्ने, यो रक्सी खानु गएछ भने त बुझिहाल्छ नि मान्छे। हो, त्यसैले एउटा कानुन बनाउनुपर्छ भन्ने मेरो छ। र तपाईँहरू यहाँको पर्यटकीय क्षेत्रलाई व्यवस्थित गर्नका लागि, मर्यादित गर्नका लागि लाग्नुपर्छ। तर गलत काम गर्ने सन्दर्भमा यो राजनीति आवरणको नाममा, प्रशासनको आवरणको नाममा अनि कुनैको आवरणको नाममा पनि त्यसलाई अनुमति दिन सकिँदैन र दिनु हुँदैन। समाज तपाईँको गलत दिशातिर जान्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अझै यसलाई मर्यादित बनाउनुहोस्। हाम्रो त थुप्रै परिकार छन्। हिजो सोल्टामा हामी जाँदा के अरे के बनाउँ भन्नुभयो, मकैका रोटा र कोदा रोटा बनाउनुहोस् भनियो, मै बनाउनुहोस् भन्यो। हामी आनन्दले खाऊँ, दिनभरि खाजा खानु परेन। तपाईँहरूले त्यही टाँस्नुहोस् त। यहाँ पहिला पहिला मकैको रोटीभित्र खाने, रागा खाने, ढिँडो खाँदा बाहिर भात कुकुरलाई चियो भनेर त्यसरी भात पकाएर ल्याउने हाम्रो समाज मानसिकता होइन। अहिले त्यही आफूलाई आधुनिकताको नाममा काठमाडौँमा कहाँ कहाँ सहरतिर ढिँडो पाइन्छ भन्दै ढिँडो खाँदा आधुनिक ठान्ने, यही समाज होइन। तपाईँहरूले यहाँ ढिँडो पाइन्छ, यहाँ अनि साग पाइन्छ, यहाँ तपाईँको कापु पाइन्छ, यहाँ तपाईँको थारू परिकार पाइन्छ भनेर लेख्नुहोस् त, यहाँ मान्छे आफै आउँछ, पर्यटकहरू बढ्छ। म अब सोल्टा जाँदाखेरि म त्यही जान्छु जहाँ हिजो के अरे साथीहरूले मकैको रोटी खुवाउनु भयो अनि पोहोर साल खाएको मकैको रोटी यही अहिले पनि त्यही दिनुहोस् भनेर जान्छु नि त। यो त मान्छेको बानी हो नि, पल्किने हो नि, होइन? अब पल्क्याउनुहोस्। अब तपाईँले राम्रो सुत्ने ठाउँमा मच्छर पनि छैन, तन्दा पनि राम्रो। एउटा होटलमा म अस्ति त्यो यहाँ कार्यक्रम भ्रमण वर्षको बेला कार्यक्रममा गएको, भित्र गएको त्यो पुरै ठसठसी गनाउने, अनि त्यहाँ सुत्न सकिन्छ? अनि होटल चलेन भनेर भन्नु पाइन्छ? हो, त्यसैले हस्पिटालिटी तपाईँको महत्त्वपूर्ण चिज हो। हो, यो कुरालाई अगाडि बढाउनुहोस् भन्ने कुरा राख्दै धेरै कुराहरू तपाईँको अन्य कुराहरू कानुनसँग जोडिएका अन्य कुराहरू केही समस्या छ, केही अनि तपाईँहरूलाई अरू अरू छ भनेदेखि यो वातावरण बनाउने काम भनेको तपाईँहरूको प्रतिनिधिका हैसियतले हाम्रो।